Hi everyone, welcome back to my vlog. So तपाईँहरूले हेर्नुहुँदैछ होला है यो स्विट्सहरू। यो चाहिँ कहाँ भन्दाखेरि तारापीठ, जहाँ चाहिँ कोलकाताको छेउमा पर्छ तारापीठ। त कतिजनालाई त थाहै छ होइन, कतिजनालाई थाहा छैन। सो हेर्नुहोस्, यो चाहिँ 6 रुपिसवाला रहेछ पर पिस, यो चाहिँ 10 रुपिस रहेछ होइन। त्यसपछि चाहिँ अर्को देखाउँछु यहाँ 20वाला। सो हेर्नुहोस्, तपाईँहरू पनि कस्तो लाग्यो भन्नुहोस् है। खानु नपाए पनि हेर्नु त पाइयो नि होइन। तपाईँहरू पनि कुनै दिन आउनुभयो भने लिएर जानुहोस्। तपाईँको घरको अब नानीहरू हुन्छ, बच्चाहरू, उनीहरूलाई खिलाउनुहोस् है।
सो हामी चाहिँ आइपुगेछौँ यहाँ मातारा, जहाँ चाहिँ तारापीठमा छ, तारापीठमा छ होइन माताराको मन्दिर माताको। अनि चाहिँ हामी अघि दिउँसै आइपुग्यो, कति 4:30 बजी आइपुगेको थियौँ होइन। तर हामी आएर मजाले होटेलहरू खोज्यौँ, गऱ्यौँ, सुत्यौँ, उठ्यौँ, नुहाइधुवाइ गऱ्यौँ, त्यसपछि आयौँ होइन दर्शन गर्नुको लागि। माताराको दर्शन पनि भयो। यता हो माताको चाहिँ। तर बाहिरैबाट दर्शन गऱ्यौँ, लाइनमा लागेनौँ, किनकि यो चाहिँ भिआइपी लाइन अरे, भिआइपी लाइन। अनि जनरल लाइन चाहिँ अलग्गै छ अरे, जहाँ चाहिँ पुरा भिड छ, क्राउड छ होइन। त्यही भएर बाहिरबाट दर्शन गऱ्यौँ, देख्यौँ पनि होइन। मेरो भोइस त सुन्दैन पनि होला, पुरा उयो भइरहेछ, चिसो लागेर सर्दी भइरहेछ हो। दर्शन किया भाभी? दिखाई दिया? हाँ, वो चमक रहा था ना माता का फेस। यता कहाँ आएको हामी? यता केही छैन, यता हेरौँ न। भन, भन। एन्टिक कपडा लगाइरहेछ उसले फेरि। ए, यहाँ आउन, शिवजी। छोटो शिवजीहरू रहेछ, भोले बाबा बनिरहेको रहेछ बिचराहरू। हाई एभ्रिवान, गुड मर्निङ सबैलाई। सो हामी चाहिँ रुममा छौँ हो, रुममा छौँ। त्यसपछि अब एकछिनमा एकछिनमा चाहिँ निक्लिन्छौँ, किनकि अहिले भेनाहरूले, अङ्कलहरूले चाहिँ सामान गाडीमा प्याक गर्नु हुँदैछ होइन, सामानहरू बाँड्नुपर्छ हो। हामी चाहिँ तिन बहिनी अनि भेना यहाँ रुममा बसेको थियौँ। यहाँ न खाएको। ए माया, खाइसक्यो सबै ready?
Good morning everyone.
Good morning भनिन्छ नि।
बम भोले, जय शिवशङ्कर। अब उयो पनि भन तिमी, आज चाहिँ हाम्रो यहाँ धामको लास्ट एन्डिङ खतम।
सो अब चाहिँ हाम्रो कति 5 दिनको यात्रा चाहिँ खत्तम भयो होइन। आज चाहिँ घर जान्छौँ हामीहरू। सो 6 दिनको थियो हाम्रो, तर हाम्रो 6 दिनमा एक दिन माइनस भयो। हामी चाहिँ 6 दिनको लागि आएको थियौँ, 6 दिनको लागि आएको थियौँ। भाडा पनि 6 दिनकै थियो, तर 5 दिन मात्रै भयो, किनकि एउटा ठाउँमा हामीहरू एक दिन मात्रै बस्यौँ नि त होइन, त्यसैले एक दिन माइनस भयो। अब के गर्नु, घर जाने बेला पनि आयो। त्यही हो, घर गयो भने डेलीको झाडु पोछा, बिहान उठ, झाडु गर, पोछा गर, त्यही हो ड्युटी।
किचकिच। किचकिच किचकिच, अब दिमाग खान्छ होला जिनादीले कम्ती।
मैले त मायालाई कति हेप्छ जिनादीले, उसले कति हेप्छ मायालाई, कति हेप्छ बिचरालाई।
घर पुग्नु म कस्तो सिधा सादा भोली भाली केटी। भोली भाली केटी।
मायालाई कति हेप्छ बिचरा चुट्कुले। चुट्कु नहेप न त्यस्तो खतरा छ चुट्कु चाहिँ। चुट्कुको चाहिँ के काम छ अब घर गएर डेलीको ड्युटी?
खाना पकाउनु, तिमीहरूलाई भिजाउने राख्नु, भाँडा धुने, तिमीहरू जुठो भाँडा धुँदै बस्नुपर्छ।
बिचरा तर हाम्रो चुट्कुले पनि गर्छ, खाना बनाएर खिलाउँछ हामीलाई। म, माया, हाम्रो घरमा चाहिँ म, माया अनि भेना, मम, चारजना छौँ। चारजनालाई अनि चुट्कुले खाना बनाएर खिलाउँछ टाइममै एकदम। हाम्रो घरमा चाहिँ लन्च छिटो चाहिन्छ नि त, किनकि हाम्रो ममलाई छिटो भोक लाग्छ होइन। लन्च 12 बजी रेडी हुनुपर्छ। बिचरा चुट्कु दिदी बिहानै उठेर लन्च बनाउँछ होइन। डिनर पनि कति बेलुकाको 7 बजी त रेडी हुनुपर्छ हाम्रो घरमा, किनकि ममले पुरा डिस्कस गर्नुहुन्छ, रिसाउनुहुन्छ, खानु हुँदैन। सो त्यसैले बिचरा चुट्कु दिदीलाई पुरा मिहिनेत छ। त्यही माथि हामी यो खाँदिनँ, त्यो खाँदिनँ भन्छौँ होइन, चुट्कु दिदीले अनि बिचरा गाली सुन्दै, ममको गाली सुन्दै पनि खाना बनाउँछ। अब चाहिँ ममहरूको रुममा जाउँ न, ममहरूको रुममा जाउँ न।
हाम्रो चाहिँ त्यहाँ रुम होइन, ममहरू चाहिँ अलग्गै बस्नु भएको थियो। उनीहरू चाहिँ नन एसीमा बसेको नि त, जम्मा तिनवटा रुम लिनु भएको थियो। हामी चाहिँ एसीवालामा, उनीहरू चाहिँ नन एसीमा। लु है, सबैजना रेडी हुनुहुन्छ घर जानुको लागि? लु है, को कसको के के ड्युटी छ हौ घर गयो भने टर्न बाई टर्न भनिदिनुहोस्। तपाईँको के ड्युटी छ घर गयो भने?
केही ड्युटी छैन अब।
झाडु पोछा खाना बनाउनु त्यस्तो केही छैन? छैन?
आज त गएर आराम गर्ने हो।
आपको क्या ड्युटी है? घर जाने चाहिँ क्या ड्युटी होगा रोज का?
रोज का? खाना पकाना।
खाना बनाउनु छ अरे पिसीको चाहिँ रोजको ड्युटी, जस्तो मेरो झाडु पोछा त्यस्तो होइन। आन्टीको चाहिँ?
मेरो त
आज गएर चाहिँ आराम गर्ने होइन, अन्त भोलिदेखि चाहिँ अब त्यही हो, फास्टफुडको दोकान छ है, मोमो बनाउने बेच्ने।
हजुर। कहाँ छ भनिदिनुहोस्?
मेरो घर सालुगडा शान्तिपाडामा।
शान्तिपाडामा। लु सबैजना सुन्नुभयो, सालगोडा जो पनि हुनुहुन्छ आन्टीको दोकानमा चाहिँ मोमो खानु जाइदिनुहोस् होला, सालगोडा शान्तिपाडामा। हाम्रो कुल्लु आन्टीको के छ रोजको ड्युटी?
मेरो त नभन्नु, घरमा एक्लै छु, पोछा लगाएर आफै, घर बढाएर आफै, भाँडा धुवा आफै, पकाएर आफै, अनि त्यही भएर थाकेर खानु मन पनि लाग्दैन। अब घर के पनि त्यही त हो काम, ड्राइभर, ट्याक्सी ड्राइभर।
मैले त बिचरा आन्टीहरू माया लाग्यो। हाम्रो मामुको चाहिँ
त्यही अब घरमा गएर लुगा धुवा, भाँडा धुवा, कुकुरलाई नुहाइदियो, भात खावा हो।
मैले त मामुको त फेरि डगीहरू यति छ नि, तपाईँहरूलाई पनि डगी चाहियो भने भन्नु, मसँग कन्ट्याक्ट गर्नु, म मामुलाई भनिदिन्छु डगीहरूको। डगीको बिजनेस गर्नु मामु। सर, म हाम्रो ममको चाहिँ के ड्युटी छ हौ घर गयो भने?
मलाई त घर जानु मन लागेको छैन।
किन हौ?
यतै बस्नु मन लाग्छ। अब घरमा गयो भने त्यही दोकान सम्हाल, पैसाको पछि भाग, छोरीहरूलाई कमाएर खुवाऊ, बुढी भएको छोरीहरूलाई कमाएर खिलाउनु पर्छ। त्यही भएर घर जानु मन लागेको छैन मलाई त, यतै मन्दिरमा बस्नु मन
ए, हाम्रो ममलाई त घर जा
मन्दिरमै बस्नु मन लागेको छ, साह्रो घरमा गएपछि त्यही त हो।
हाम्रो ममलाई त घर जानु मन परेको छैन अरे गाइस। हाम्रो मम त यहीँ बस्नुहुन्छ अरे। यहाँ तारापीठमा बस्ने कि उता देवघरमा बस्ने?
कहिले देवघर, कहिले तारापीठ।
ए, अर्को महिना चाहिँ एक महिनाको टुरमा निक्लिनुपर्छ ल। योपालि त 6 दिन थियो, 5 दिन मात्रै भयो, एक दिन माइनस भयो हो। ल मम आयो, हाम्रो मम पनि एन्टिक छ नि। भन्छ कि अङ्कल, अब हम लोग घर जा रहे हैं, आपका क्या ड्यूटी हो घर पे बोल दीजिए। सबने बोला अपना अपना ड्यूटी, रोज का घर जाके क्या क्या ड्यूटी करना पड़ता है।
मेरा काम है खाना और सोना।
अङ्कलको चाहिँ खानु सोनु अरे डेलीको काम नै। यहाँ दिदी भाभी ए कहाँ गए? ओ दिदी भाभीहरू त हुनुहुन्न रहेछ, आन्टीहरू, नत्र भने उनीहरूलाई पनि सोध्थेँ नि के छ तपाईँहरूको ड्युटी है भनेर, सबैको घरे। सो यहाँ भेनाहरू चाहिँ प्याकिङ हुँदैछ हो, दिदीहरू नि आइपुगेछ। लु सबैले भन्यो होइन आफ्नो ड्युटी रोजको, घरमा गएर अब के हुन्छ यात्रामा, तपाईँ पनि भनिदिनुहोस् दिदीको के छ ड्युटी?
अब डेली रुटिन काम धाममा लागिहाल्नुपर्छ।
दिदी त पूजा खालि गर्नुहुन्छ। भाभी आपका क्या है? भाभी को
खाना बनाओ, नाश्ता बनाओ, नाश्ता हो गया फिर खाना बनाओ, खाना हो गया फिर डिनर बनाओ, वही डेली का रूटीन।
क्या खरीदा? क्या खरीदा? ये क्या है?
ये बजाते हैं।
हाँ। वाह, भाभीले दामी किनेछ।
बाँसुरी।
बाँसुरी पनि किनेछ भाभीले। ठिकै ठिकै भाभी, ठिकै। ए अब हाम्रो ड्राइभर अङ्कलले चाहिँ यता सामान उयो गर्नु हुँदो रहेछ हो, सामान उयो मिलाउनु हुँदो रहेछ। यस अङ्कल, यस भनिदिनु, यस भनिदिनु। मजाले बान्नु ल, झर्छ नत्र भने। अङ्कलले सामान बाँध्नु भइसक्यो, बाँध्नु हुँदो रहेछ। बाँधिसक्यो भने चाहिँ हामी सबैजना निक्लिने होइन गाडीमा चढेर, किनकि कति 8 आवर्स, 300 किलोमिटर्स छ अरे यहाँबाट चाहिँ हाम्रो सिलगढी होइन, 300 किलोमिटर छ अरे। सो हामीलाई 300 किलोमिटर भनेको कति आवर्स लाग्छ भेना?
7 to 8।
7 to 8 hours लाग्छ अरे। अब त्यत्रो त हामी कन्टिन्यू हिँड्नु सक्दिनौँ, जो कि रेस्ट गर्दै रेस्ट गर्दै हिँड्नुपर्छ। अब हेर्नु न, बोलबम बोलबम गरेर मेरो घाँटी पनि पुरा सोह्रै भएको छ पुरै। हिजो त झन् माया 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 यस्तो हुँदै थियो। भेनाको चाहिँ के ड्युटी छ हौ मेरो भेनाको चाहिँ रोज गएर? भन्नु न, के ड्युटी छ रोज गएर?
रोज गएर खालि सामानहरू।
सामानहरू घरमा गएर रोजको ड्युटी।
घरमा गएर रोजको ड्युटी जानुपर्छ।
रोजको ड्युटी यस्तो ड्युटी।
पोताइ गर्नुपर्छ।
यसमा गएर पेन्टिङ गर्नुहुन्छ हो। सो त्यसैले अब चाहिँ घर जाने हो गाइस। घर पनि कस्तो भयो होला, 5 दिनमा घर जाँदा हो, घर त जानु मन छैन नि, त्यही झाडु पोछा सोचेर हो।